मेरो बाहिरबाटै लभ परेर 3 वर्ष लभ परेर अनि जस काठमाडौँमा आएर बिहे गरेको। अनि पहिले एकचोटि घानाघुनी मैले कुराहरू सुनेको थिएँ। अनि त्यो घानाघुनी कुरा सुन्दाखेरि चाहिँ जस अब उहाँकै स्वयं उसकै दाइले चाहिँ जस मलाई अब यस्तो भएर हिँडेको होइन भनेर जस मलाई विश्वास दिलायो। अनि उसकै दाइको जस मुख सुनेर म उता कतारमा बसेँ।
हजुर
अनि बसेपछि त्यो कुरा सुनेको 9 महिनापछि जस अनि ल घरबाट हिँडे अरे यस्तो यस्तो भयो भनेर चाहिँ मैले खबर सुनेपछि म इमर्जेन्सी टिकट काटेर म आएको। मेरो अब मेरो बच्चा नभेटेको मैले 5 वर्ष भइसक्यो, मेरो छोरीहरू नभेटेको
हजुर, 5 वर्ष भयो है।
5 वर्ष भइसक्यो। हजुर
त्यो जग्गा छैन अहिले, बेच्नु भएछ।
छैन जग्गा। हजुर बेचिसक्नु भएछ।
त्यो जग्गा पनि बेच्नुभयो।
हजुर
यता तपाईँले पठाएको 22 लाख मध्येको कुनै हिसाब किताब छैन।
छैन। हजुर
र अन्य के के थिए त? गरगहना लगायत अन्य ठाउँ चाहिँ
गरगहना चाहिँ जसमा मैले अब म जसो अब भागेको कुरा गर्छु होइन, जस मैले चाहिँ अब गरगहना चाहिँ मैले लगाउन सकेको थिइनँ, लगाइदिएको थिइनँ।
ए किनिदिनु भएन है।
हजुर किनेको थिइनँ।
ए
अनि अस्ति यो अहिले 1 साल जति भयो होला जस उतैबाट मैले पैसा पठाउन चाहिँ पठाएको थिएँ होइन, तर पैसा पठाएको त्यही पैसा जम्मा गरेर मैले 1 लाखको सुन चाहिँ लगाएको छु भनेर चाहिँ मलाई भनेको थियो होइन, देखाएको पनि थियो, सिक्री लगाएको थियो।
हजुर हजुर
अनि त्यति हो। जस त्यो पनि जस मैले अब प्रत्यक्ष आफूले आँखाले देखिनँ होइन, जस मान्छेले झुट बोल्नु हुँदैन होइन।
हजुर हजुर,
अब त्यही पैसाले किनेको हो कि अब अरूको पैसाले किनेको त्यो मलाई थाहा भएन। अब कोही बेला 45, 50, 60, अब धेरै भएको बेला जस अब मैले एकचोटि 93,000सम्म पठाएको छु, धेरै पठाएको भनेको।
ए हजुर हजुर।
अनि त्यहाँभन्दा मैले कम कमै पठाएको छु। पठाउनु चाहिँ
जस्तो निरन्तर प्रत्येक महिना पठाउनुहुन्थ्यो कि?
प्रत्येक महिना पठाउँथेँ मैले, प्रत्येक महिना पठाउँथेँ।
प्रत्येक महिना पठाउनुहुन्थ्यो।
जम्मा जग्गा मेरो श्रीमतीको नाममा थियो।
जग्गा कसको नाममा थियो?
हजुर म जस्तो मैले नेपाल आएको अहिले 7 महिनामा लाग्यो।
श्रीमतीकै नाममा किनिदिनु भएको थियो है।
अस्ति म हजुर भदौ 3 गते आइपुगेको।
7 महिना भइसक्यो निरन्तर श्रीमतीलाई खोजेको।
हजुर 7 महिना भइसक्यो मैले खोजेको। अनि अब पुलिस केस गरेँ, पुलिसमा पनि गएर जस मैले अब कति मैले उ गरेँ, तर जस मैले त्यहाँबाट न्याय पाउन सकिनँ। अहिले पनि जसमा पुलिस चौकीमा धाइराखेको छु, दिनको दिन म गइराखेको छु, तर जस अब हुन्छ हुन्छ अब जस हामी खोजिराखेको छौँ भन्छ, त्यतिकै टारेर पठाउँछ।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, जनगुनासोमा दिनहुँ जस्तो विभिन्न समस्याका समाचार सम्प्रेषण गर्ने गर्छौँ। यसै बीचमा आज पनि हाम्रो स्टुडियोमा मानबहादुर विक सोलुखुम्बु जिल्लाको स्थायीवासी हो। उहाँकी श्रीमती लक्ष्मी शाह शङ्करले सम्पूर्ण विदेशबाट पठाएको रकम लगभग 22 लाख रुपियाँ र रहेको 3 आना जग्गा शुद्ध बेचेर, त्यो मात्रै नभएर अन्य ठाउँबाट ऋण निकालेर फरार भएको गुनासो लगत्तै उहाँका कथा व्यथा के हुन् प्रश्न यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो मानबहादुर विक।
मानबहादुर विक।
हजुर मेरो मेन घर चाहिँ सोलुखुम्बु हो।
घर चाहिँ कहाँ हो तपाईँको?
हजुर अहिले यहाँ काठमाडौँ बसेको चाहिँ 15-16 वर्ष जस्तो भयो।
सोलुखुम्बु है। 15-16 वर्ष भइसक्यो तपाईँ काठमाडौँ बस्नुभएको।
हजुर हजुर
काठमाडौँको कुन ठाउँ बस्नुहुन्थ्यो?
म बौद्ध तिनचुली बस्छु।
बौद्धको तिनचोली है।
तिनचुली। हजुर
र तपाईँकी श्रीमती र तपाईँको विवाह भएको चाहिँ कति समय भयो?
अहिले मेरो बिहा भएको 14 वर्ष भयो।
14 वर्ष।
हजुर 14 वर्ष।
भनेपछि तपाईँ विवाह गर्नुभन्दा अगाडिदेखि नै काठमाडौँ बस्नुहुन्थ्यो।
हजुर म काठमाडौँ
यहीँ काठमाडौँबाटै भेट भएर विवाह भएको कि गाउँमै?
होइन, जस मैले चाहिँ अब पहिले म पनि विदेश गएको थिएँ कतारमा, मेरो श्रीमती चाहिँ कुवेतमा थिएँ।
हजुर। ए
अनि जस मैले उहाँको चाहिँ नम्बर पाएर जस अनि मेरो बाहिरबाटै लभ परेर 3 वर्ष लभ परेर अनि जस काठमाडौँमा आएर बिहे गरेको।
श्रीमतीको नाम?
लक्ष्मी शाह शङ्कर,
भनेपछि लक्ष्मीको तपाईँकी श्रीमतीको माइत चाहिँ कहाँ हो?
सल्लेरी, सोलु सल्लेरी नै हो।
ए सोलु नै हो है।
हजुर सोलु सल्लेरी
भनेपछि एउटै जिल्लावासी तपाईँहरू र तपाईँलाई पनि राम्रोसँग थाहा छ वैदेशिक रोजगारको समस्या, विदेशमा दुःख कतिको गर्नुपर्छ र तपाईँकी श्रीमतीलाई पनि थाहा थियो, किनभने उनी पनि विदेश बसेर आएकी।
हजुर एउटै जिल्लावासी। हजुर सर। हजुर, विदेश बसेको। हजुर सर।
फेरि पनि आज तपाईँको आर्थिक हिनामिना गरेर फरार भएको भन्ने गुनासो गर्नुभयो।
हजुर सर।
कति बच्चा थिए तपाईँहरूको?
मेरो दुईवटा बच्चा हो।
दुईटा बच्चा थिए है?
हजुर, दुईवटा छोरी, एउटा 12 वर्षको, एउटा 7 वर्षको हो।
हजुर, 12 र 7 वर्षको छोरी।
हजुर हजुर
कति समय तपाईँ बाहिर बस्नुभयो र आउनुभयो?
हजुर
तपाईँकी श्रीमती अचानक कसरी हराइन्, कसरी थाहा पाउनुभयो?
सर। जस म चाहिँ अब पहिले नै बसेको कतारमा, अनि त्यसपछि पछि क्यान्सर आएर फेरि पछि गएर चाहिँ यसपालि म 40 महिनामा आएको हो।
हजुर हजुर
अब 40 महिनामा आउँदाखेरि जस पहिले चाहिँ अब त्यस्तै खासै त्यस्तो कुराहरू मैले केही पनि थाहा पाइनँ होइन। अब त्यस्तो पार्टनरसिप व्यापारहरू गरेको भनेर जस मलाई भनेको पनि थिएन। अनि पहिले एकचोटि घानाघुनी मैले कुराहरू सुनेको थिएँ। अनि त्यो घानाघुनी कुरा सुन्दाखेरि चाहिँ जस अब उहाँकै स्वयं उसकै दाइले चाहिँ जस मलाई अब यस्तो भएर हिँडेको होइन भनेर जस मलाई विश्वास दिलायो। अनि उसकै दाइको जस मुख सुनेर म उता कतारमा बसेँ।
हजुर।
अनि बसेपछि त्यो कुरा सुनेको 9 महिनापछि जस अनि ल घरबाट हिँडे अरे यस्तो यस्तो भयो भनेर चाहिँ मैले खबर सुनेपछि म इमर्जेन्सी टिकट काटेर म आएको। आएपछि अहिले मेरो बच्चा पनि छैन, मेरो श्रीमती पनि छैन, मेरो के अरे अब केही छैन।
भनेपछि यदि तपाईँकी श्रीमती घरबाट नभागेको भए तपाईँ अहिले आउने बेला भएको थिएन?
जस आउने बेला भएको थिएन मेरो।
आउने बेला भएको थियो?
थिएन। म
थिएन है? अझै बस्नुहुन्थ्यो?
अझै म बस्थेँ, उतै बस्थेँ।
कति बस्नुहुन्थ्यो?
म समथिङ 5 वर्ष बसेर चाहिँ आउँछु भनेर गएको।
ए, 5 वर्ष बस्छु र बच्चाहरूको भविष्यका लागि, आफ्नो बुढेसकालका लागि केही गर्छु र कमाउँछु भनेर चाहिँ तपाईँ बस्नुभयो है?
हजुर हजुर, भविष्य बनाउँछु भनेर। हजुर, गर्छु भनेर। हजुर हजुर
बस्न खोज्नु भएको थियो, तर श्रीमती छैनन्, बच्चा पनि छैनन् भन्ने कुरा सुनेपछि तपाईँ तत्काल टिकट काटेर आउनुभयो।
हजुर हजुर। त्यो सुनेपछि जसमा चाहिँ अनि इमर्जेन्सी टिकट काटेर अनि कम्पनीलाई भनेर आएको।
कतै तपाईँले श्रीमतीलाई निरन्तर खर्च नहेर्ने, विभिन्न समस्यामा पारेको कारणले गर्दा भागेकी हुन् कि?
हजुर, होइन त्यस्तो होइन, त्यो मेरो सबै प्रुफ छ। मैले जस अब उताबाट पैसा पठाएको पेपरहरू पनि मैले बोकिराखेको छु, त्यो पनि म जस म देखाउन सक्छु, मेरो सबै प्रुफहरू छ।
हजुर। तपाईँ विदेशमा
हजुर,
आबद्ध भएको लगभग कति वर्ष भयो?
म विदेश बसेको अहिले कतारमा मात्रै मेरो 13 वर्ष भयो।
13 वर्ष। हजुर।
हजुर, अनि त्यसपछि पहिले दुबई पनि बसेँ 2 वर्ष, दुबईमा पनि बसेँ।
ए, भनेपछि 15 वर्ष भयो।
हजुर, 15 वर्ष म विदेश बसेँ,
जस्तो कतारमा हुनुहुन्छ, निरन्तर एउटै कम्पनीमा काम गर्नुहुन्छ कि फरक फरक?
एउटै कम्पनीमा। हजुर, एउटै कम्पनीमा।
एउटैमा हुनुहुन्छ है? भनेपछि जागिरी राम्रै छ तपाईँको।
जागिर ठिकै थियो, जस अब त्यही हो।
मासिक कति कमाउनुहुन्थ्यो र श्रीमतीलाई कति पठाउनुहुन्थ्यो?
जस मेरो महिनामा त्यही 50 भन्दा माथि हुन्थ्यो, 50, 60, 70 त्यस्तै हुन्थ्यो। त्यस मैले सधैँभरि जस्तो मैले पठाएको चाहिँ 50, कोही कोही बेला 45, 50, 60, अब धेरै भएको बेला जस्तो अब मैले एकचोटि 93,000सम्म पठाएको छु, धेरै पठाएको भनेको।
ए हजुर हजुर।
अनि त्यहाँभन्दा मैले कम कमै पठाएको छु। पठाउनु चाहिँ
जस्तो निरन्तर प्रत्येक महिना पठाउनुहुन्थ्यो कि?
प्रत्येक महिना पठाउँथेँ मैले, प्रत्येक महिना, प्रत्येक महिना पठाउँछु मैले।
प्रत्येक महिना पठाउनुहुन्थ्यो। सबभन्दा धेरै रकम त 93 भन्नुभयो, तर सबभन्दा कम रकम चाहिँ कति?
हजुर, सबभन्दा कम रकम भनेको मैले एकचोटि कति 42,000 पठाएको थिएँ, अनि त्यहाँभन्दा मैले माथि नै पठाएको थिएँ।
जियोस् भनेपछि तपाईँका भनाइअनुसार सबभन्दा कम रकम भनेको 42,000 हो र सबभन्दा धेरै भनेको 93,000, तर निरन्तर प्रत्येक महिना पठाउनुहुन्थ्यो।
हजुर हजुर हजुर, महिना मैले पठाउँथेँ 93,000सम्म मैले निरन्तर। हजुर, प्रत्येक महिना पठाएको छु मैले।
अब जस्तो निरन्तर तपाईँले त्यत्रो पैसा पठाउनुहुन्थ्यो होइन, यहाँ घरको भाडा लगायत घर खर्च चाहिँ लगभग कति जति जान्छ भनेर श्रीमतीले तपाईँलाई जानकारी दिनुहुन्थ्यो भन्नुहोस् त?
हजुर, त्यही हो, महिनामा अब कोही बेला बच्चा बिरामी हुन्छ भन्थ्यो होइन, अब हस्पिटलतिर लगेको भन्थ्यो। अब जस हस्पिटलमा अब कति खर्च हुन्थ्यो त्यो जस मलाई केही थाहा हुँदैन। उसले चाहिँ अब हजुर, अनि घर भाडा जस मेरो
त्यो बिरामी हुँदाखेरिको त थाहा नै भएन, तर निरन्तर घर खर्चहरू, स्कुलको खर्च गरेर कति सकिन्छ र कति बच्छ भनेर भन्नुहुन्थ्यो।
त्यही महिनामा जस मेरो 33,000 जस्तो हुन्छ भन्थ्यो महिनामा।
महिनामा 33,000 खर्च हुन्छ भन्नुहुन्थ्यो है?
हजुर, 30,000 खर्च हुन्छ भन्थ्यो।
30,000 30,000 भनेपछि अब तपाईँका भनाइअनुसार तपाईँले पठाउने रकमहरू कम भनेको 42,000, त्योभन्दा माथि नै पठाउनुहुन्थ्यो।
हजुर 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 हजुर
केही नभए पनि मासिक चाहिँ श्रीमतीले सबै खर्च कटाएर 20-22 हजार चाहिँ सेभिङ गर्नुपर्ने हो भन्ने अनुमान हो तपाईँको, के के भन्नुहुन्छ?
हजुर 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 हजुर।
कति अनुमान गर्नुभएको छ?
त्यही हो, जस्तो मैले जति पठाएको छ त्यस अब घर खर्च सबै उ गरेर त्यहाँमाथि बचेको पैसा चाहिँ अब सेभ हुन्छ होला भनेर चाहिँ मैले सोचेको थिएँ।
त्यही त, कति जति सेभ हुन्थ्यो होला जस्तो लाग्छ तपाईँले पठाएको रकम अनुसार घर खर्च कटाएर?
हजुर, त्यही हो, कोही बेला 15, 20, 25 त्यस्तै हुन्थ्यो।
15, 20, 25, अब तपाईँले कसरी पठाउनुहुन्छ त्यो अनुसार होइन।
हजुर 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 हजुर, त्यो अनुसार। हजुर
अब तपाईँकी श्रीमतीले
हजुर
हिनामिना गरेर जानुभयो भन्नुभयो, कति हिनामिना गर्नुभयो होला त?
हजुर
तपाईँले कति रकम पठाउनु भयो, उहाँले कति हिनामिना गर्नुभयो होला, ठ्याक्कै भनिदिनुहोस् त, हिसाब गर्नुभएको छ?
हजुर। अब जस मैले अब 40 महिना मैले जम्मा 22 लाख पैसा पठाएर छु, पैसा भन्दाखेरि अब त्यसमा हजुर, अब त्यसमै सबै घर खर्चहरू सबै उयो गरेर होइन, अब त्यसमै अब कति खर्च भयो, त्यो कति पैसा भएको थियो होइन।
40 महिनामा 22 लाख।
अनि त्यसपछि अर्को भनेको जस मेरो जग्गा थियो होइन, उता नयाँ पार्टीमा पहिले हजुर जग्गा किनेको थियो,
हजुर, जग्गा किन्नु भएको थियो? किस्ताहरू थियो कि थिएन?
किस्ताहरू त्यही समथिङ 3-4 लाख जस्तो थियो किस्ताहरू।
3-4 लाख मात्रै थियो है।
हजुर,
कति आना किन्नु भएको थियो?
उता मैले 3 आना 7 पैसा मैले किनेको थिएँ।
3 आना 7 पैसा जग्गा किन्नु भएको थियो, जुन जग्गाको 3-4 लाख रुपियाँ मात्रै किस्ता तिर्न बाँकी थियो है।
हजुर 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 हजुर, बाँकी थियो। हजुर हजुर
र तपाईँले त्यो किस्ता जस्तो अहिलेको समयमा चाहिँ तिर्न बाँकी थियो कि पहिलेकै समयमा, जस्तो पहिलो पटक विदेश जानुभएको थियो नि, 40 महिनाको कुरो त छँदैछ, तर त्योभन्दा अगाडि जग्गा किन्नुभयो, त्यतिखेरै चाहिँ त्यो 3-4 लाख ऋण तिरिसक्नु भएको थियो या थिएन?
हजुर हजुर हजुर।
यो 40 महिनाको अन्तरालमा तिरिसक्नु पर्ने थियो, के थियो?
जस पहिले थियो त्यति ऋण होइन, जस म उता जानुभन्दा अगाडि त्यति ऋण थियो।
ए, जस यो 40 महिनाको कमाइ अनुसार 3-4 लाख रुपियाँ त्यहीँ तिर्नुपर्ने पनि थियो होइन, जुन 22 लाख रकमको कुरा गर्नुभयो नि होइन।
हजुर थियो। हजुर थियो पनि। हजुर हजुर हजुर
भनेपछि तपाईँका भनाइअनुसार ठ्याक्कै घर खर्च 12 लाख भयो होला, 22 लाख मध्ये 4 लाख 5 लाख त्यता तिरे पनि 5-6 लाख रुपियाँ चाहिँ क्यास बच्नुपर्ने हो घर, होइन त?
हजुर हजुर हजुर, बस्नुपर्ने। हजुर हजुर।
कि के छ तपाईँको बुझाइ, तपाईँको आफ्नो व्यक्तिगत हिसाब चाहिँ के छ?
अब त्यही हो अब होइन, जस अब त्यो पैसा अब कता कता के गरेको हो त्यो जस मलाई केही भएन होइन, थाहा भएन। तर जस अब जम्मा जग्गा मेरो श्रीमतीको नाममा थियो।
जग्गा कसको नाममा थियो?
हजुर, म जस त्यो जग्गा किन्ने बेलामा जस म यहाँ थिइनँ, म बाहिरै थिएँ, अनि उसकै नाममा पास गरेको थियो।
श्रीमतीकै नाममा किनिदिनु भएको थियो है। ए, कति लाख पैसामा पास गर्नुभयो?
त्यो मैले पहिले किनेको मैले त्यो जग्गा 2.5 किनेको हो।
ए, धेरै पहिला।
हजुर, धेरै पहिले किनेको होइन।
अहिले कति छ आनाको?
अहिले त्यहाँ 24-25 पुगेछ खानाको।
24-25 लाख रुपियाँ आनाको है,
हजुर हजुर। मैले बिहा गर्नुभन्दा भनेपछि अहिले 12 वर्ष भयो मैले जग्गा किनेको।
12 वर्ष। त्यो जग्गा छैन अहिले, बेच्नु भएछ।
छैन जग्गा। बेचिसक्नु भएछ।
त्यो जग्गा पनि बेच्नुभयो।
हजुर,
यता तपाईँले पठाएको 22 लाख मध्येको कुनै हिसाब किताब छैन।
छैन। हजुर,
र अन्य के के थिए त? गरगहना लगायत अन्य ठाउँ चाहिँ
गरगहना चाहिँ जसो मैले अब म जसो अब भागेको कुरा गर्छु होइन, जस मैले चाहिँ अब गरगहना चाहिँ मैले लगाउन सकेको थिइनँ, लगाइदिएको थिएन।
ए किनिदिनु भएन है।
हजुर, किनेको थिएन।
ए
अनि अस्ति यो अहिले 1 साल जति भयो होला, जस उतैबाट मैले पैसा पठाउन चाहिँ पठाएको थिएँ होइन, तर पैसा पठाएको त्यही पैसा जम्मा गरेर मैले 1 लाखको सुन चाहिँ लगाएको छु भनेर चाहिँ मलाई भनेको थियो होइन, देखाएको पनि थियो, सिक्री लगाएको थियो।
हजुर हजुर
अनि त्यति हो। जस त्यो पनि जस मैले अब प्रत्यक्ष आफूले आँखाले देखिनँ होइन, जस मान्छेले झुट बोल्नु हुँदैन होइन।
हजुर हजुर
अब त्यही पैसाले किनेको हो कि ऊ अब अरूको पैसाले किनेको त्यो मलाई थाहा भएन होइन, ऊ आफैले किनेर गर्न चाहिँ लगाएको छ, तर मैले चाहिँ लगाइदिएको छैन गर्न। त्यही पहिला अब त्यो बिहा गर्ने बेला मेरो मङ्गलसूत्र लगाइदिएको हो, त्यति मात्रै हो जस मैले गर्न चाहिँ मैले लगाइदिएको।
हजुर हजुर। गहनाको नाममा त्यही मङ्गलसूत्र हो।
हजुर
बिचमा चाहिँ तपाईँकै व्यवहार धान्न गाह्रो थियो, निरन्तर त्यसैमा तपाईँहरू व्यस्त हुनुभयो होइन।
हजुर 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 हजुर
अब सुन्नु न, जस्तो अहिले नेपाल आएको चाहिँ कति समय भयो?
हजुर। मैले नेपाल आएको अहिले 7 महिनामा लाग्यो। अस्ति म हजुर भदौ 3 गते आइपुगेको।
7 महिना भइसक्यो निरन्तर श्रीमतीलाई खोजेको।
हजुर 7 महिना भइसक्यो मैले खोजेको। अनि अब पुलिस केस गरेँ, पुलिसमा पनि गएर जस मैले अब कति मैले उ गरेँ, तर जस मैले त्यहाँबाट न्याय पाउन सकिनँ। अहिले पनि जसमा पुलिस चौकीमा धाइराखेको छु, दिनको दिन म गइराखेको छु, तर जस अब हुन्छ हुन्छ अब जस हामी खोजिराखेको छौँ भन्छ, त्यतिकै टारेर पठाउँछ। त्यहाँबाट जस मैले केही न्याय नपाएपछि जस म चाहिँ अब मिडियामा आउने जस मेरो बाध्यता भएर म बाध्यता छु।
अन्तिम चरणमा तपाईँ मिडियामा आउनुभयो, कतै थाहा हुन्छ कि खोज तलासका लागि?
हजुर सर, हजुर थाहा हुन्छ कि मेरो अब मेरो बच्चा नभेटेको मैले 5 वर्ष भइसक्यो, मेरो छोरीलाई नभेटेको
हजुर, 5 वर्ष भयो है, छोरीको माया लागिरहेछ होला।
5 वर्ष भइसक्यो। हजुर, छोरीको मायाले अहिले त्यही भएर भौतरेर हिँडिराखेको छु, खोजिराखेको छु, तर अहिलेसम्म भेट्न सकेको छैन।
हजुर, यत्रो समय दुःख गरियो आफूले,
हजुर
पसिना र रगत एउटै बनाएर काम गरियो, तर अब बुढेसकालमा केही सहारा होला भनेको सडकमै आइपुग्नुभयो।
हजुर सर, भनेको सर। हजुर सर।
जुन थियो अवस्था सुरु चरणमा, जुन तपाईँ 15 वर्ष अगाडि जुन सपना बोकेर विदेश जानुभएको थियो त्यही ठाउँमा आइपुग्नुभयो।
हजुर सर। हजुर, त्यही ठाउँमा आइपुग्यो सर।
माइती पक्षको भनाइ के छ त?
अब माइती पक्षको भनाइ पनि जस अब त्यही हो नि, अब जस उहाँहरूलाई पनि थाहा छैन होइन, कहाँ गएको के भएको कसरी कुन तरिकाले हिँडेको भनेर जस उहाँले पनि अब मलाई नै सपोर्ट गरिरहनु भएको छ, जस अब उहाँहरूले पनि खोजिरहनु भएको छ।
अब तपाईँका जुन जग्गा पैसा 22 लाखको त कुनै हिसाब किताब भएन, अन्य कुरा पनि केही हिनामिना भएको छन्?
हजुर। अन्य कुराहरू भनेपछि जस मलाई यो छैन।
अरू थाहा छैन तपाईँलाई है।
छैन। हजुर।
आज तपाईँ सञ्चार माध्यममा आउनु भएको छ है, तपाईँको गुनासो मेरो श्रीमतीले पैसा हिनामिना गरेर दुईवटा बच्चा लिएर हरायो भन्नुभयो।
हजुर सर। हजुर हजुर हजुर
भोलिका दिनमा तपाईँले गलत आरोप लगाउनु भएको रहेछ भने तपाईँलाई स्वयं मानहानिको मुद्दा लाग्छ नि, विचार गर्नुभएको छ?
हजुर सर। हुन्छ, त्यो मैले गरिसकेँ। हजुर सर।
झुट बोल्नु भएको त होइन नि, फेरि भोलि कानुनले तपाईँलाई छोड्दैन।
छैन, मैले झुट बोलेको छैन।
हेर्नुहोस् है, प्रश्न जति बोल्नु भएको छ सत्य हुन्, सत्य कुरा हुन् है।
हजुर हुन्छ सर, सत्य हो, सबै सत्य कुरा हो सर, सत्य हो सर।
तपाईँकी श्रीमतीको फोटो हामीले प्रसारण गर्न सक्छौँ खोज तलासका लागि,
हुन्छ सर।
र सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ।
हुन्छ।
केही अनुरोध गर्न चाहनुहुन्छ?
त्यसो सकेसम्म जस मेरो श्रीमतीलाई अब जस अब कसैले जस अब यो मिडियाबाट जस फोटोबाट जस अब भेटिदिनु भयो भने जस मलाई सम्पर्क गर्नु लागि अनुरोध गर्छ सबै जनताहरू चाहिँ सेयर गरेर होइन।
जस्तो तपाईँ र तपाईँकी श्रीमती दुईजना यति लामो समयसम्म 3-3 वर्ष माया प्रेममा बस्नुभयो, त्यो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिवर्तन गर्नुभयो, वैवाहिक जीवनमा बाँधिनुभयो।
हजुर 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 हजुर
आज श्रीमतीले नै सडकमा ल्याएर छोडिदिन् भन्ने तपाईँको गुनासो छ।
हजुर
प्रत्यक्ष तपाईँकी श्रीमतीले हेरिरहनु भएको छ भने केही भन्न चाहनुहुन्छ?
हजुर। ठिकै छ, जस तिमी हिँडिहाल्यौ होइन, ऊ अब गइहाल्यो मबाट होइन, जस मसँग सुख पाउनु जस नसकेर ऊ चाहिँ अब सुख खोज्न हिँडेको होला, ठिकै छ जाओस्, तर मेरो छोरीहरूलाई जस मलाई दियोस्, ऊ अब उसको खुसी गरोस् होइन, म त्यही भन्न चाहन्छु। जस मसँग चाहिँ जस छोरीहरू भेटाइदियोस्।
दर्शकबिन, यहाँले सुनिसक्नु भएको छ मानबहादुर विकको गुनासो। मानबहादुर विकलाई आफ्नै श्रीमतीले सडकमा ल्याएकी छिन्। आज आफ्नै श्रीमतीको विश्वास गर्ने अवस्था छैन। विगत लामो समयदेखि यसरी श्रीमतीलाई पठाएको रकम हिनामिना गरेर फरार हुन्छन् भने अब आफ्नै श्रीमतीमाथि पनि कसरी विश्वास गर्ने? मानबहादुर विकले निरन्तर पठाएको यो रकमको स्लिप पनि तपाईँले हेर्न सक्नुहुन्छ। उनले प्रत्येक महिनामा कम रकम पठाएको भनेको 41-42 हजार होइन भने 93 हजारसम्म प्रत्येक महिनामा उनले रकम पठाउँथे। तर पनि श्रीमतीलाई मात लागे जस्तो छ। यति धेरै रकम पठाउँदा पठाउँदै व्यवहारिक भएर आफ्ना दुई सन्तान छोरीलाई पढाउन हुर्काउनका लागि श्रीमानले खाडीमा यति धेरै मेहनत गर्छन्, तर श्रीमती भने सबै रकम हिनामिना गरेर फरार हुन्छ। दुःख पोख्दै आँखाभरि आँसु लिएर आउनु भएको थियो। प्रश्न यहाँ समक्ष राखेको छु। यो स्क्रिनमा रहेको फोटो लक्ष्मी शाह शङ्करको हो। कहीँ देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला, ताकि उहाँको गुमेको रकम फिर्ता लिन सकियोस्, उनले कमाएको वर्षौं वर्षको त्यो जग्गा फिर्ता लिन सकियोस्। सक्दो यहाँले सपोर्ट गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। कुशल केसी, हस्त, नमस्कार।